नमस्ते साथीहरू, आज माघ 22 गतेको नेप्से मार्केट अपडेटको भिडियो लिएर उपस्थित भएको छु। आज नेप्सेमा केही गिरावट भएको छ, सामान्य प्रफिट बुक भएको छ भनेर बुझ्न सकिन्छ। हामीले लगातार 3 कारोबार दिन बजार बढेको थियो र हिजोको कारोबार दिनमा हामीले इन्ट्राडेमा मार्केट 2760-65 को बिन्दुसम्म पुगेको पनि देख्न पायौँ र एउटा रेजिस्टेन्सको एरियातिर पुगेर मार्केट चाहिँ झर्न लागेको छ। र अब यो बिचमा धेरैजना साथीहरूलाई लाग्न सक्छ कि मैले बिक्री गरेको भए हुन्थ्यो, मैले नबेचेर गल्ती गरेँ, मैले किनेकै मूल्यमा आउन लाग्यो। यो धेरै किसिमको कुराहरू हुन सक्छन्, धेरै किसिमको प्रश्नहरू हुन सक्छन् र किन्न छुट्नु भएका साथीहरू जसले चाहिँ यो बजारको एकदमै ठुलो किसिमको वृद्धि रहेको थियो त्यो दिनमा चाहिँ किन्नु भएको थिएन अथवा त्योभन्दा अगाडि खातामा सेयर थिएन भने उहाँहरूले चाहिँ अहिले घटेको बेलामा चाहिँ पक्कै पनि केही न केही खुसी हुनुहुन्छ होला। तर नकिनेका साथीहरूले के गर्ने, किनेर बस्नुभएका साथीहरूले के गर्ने त, त्यसको बारेमा हामी भिडियोको बिस्तारै बिस्तारै बिचतिर चर्चा गर्दै अगाडि बढ्नेछौँ। त्योभन्दा अगाडि आजको मार्केट के कस्तो भयो त भन्ने विषयको बारेमा हामीले सामान्य अपडेट लियौँ है त। मार्केटमा नयाँ एउटा सफ्टवेयर आएको रहेछ, हामीले त्यसबाट पनि केही कुराहरू चाहिँ हेरौँ है त। यो dharka.com भनेर चाहिँ रहेछ, म लिङ्क चाहिँ तपाईँहरूलाई तल डिस्क्रिप्सनमा राखिदिन्छु। अहिलेसम्म चाहिँ यसको प्रिमियम फिचर भनेर कहीँ कतै रहेको छैन, सबै कुरा तपाईँहरूले फ्रीमा हेर्न सक्नुहुन्छ, लाइभ चार्टदेखि लिएर अन्य कुराहरू। यसमा चाहिँ स्टकको डिटेल पेज छ, टेक्निकल चार्ट छ, फन्डामेन्टल स्क्यान छ हैन। फन्डामेन्टल स्क्यानमा तपाईँहरूले क्वार्टरली सेक्टर वाइज हेर्न सक्नुहुन्छ, इपिएस पीदेखि लिएर हरेक कुराहरू तपाईँले यहाँ पाउन सक्नुहुन्छ हैन। अहिलेसम्म मैले हेर्दा चाहिँ ठिक ठिकै रहेको छ, तर यसमा अझै पनि केही कुराहरू चाहिँ एड गरिदिएको भए चाहिँ राम्रो हुन सक्थ्यो। त्यसको बारेमा हामी पछि चर्चा गर्दै जाउँला। र अब फ्रीमा छ भनेपछि तपाईँहरूले जो साथीहरूले चाहिँ लाइभ चार्ट हेर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ फाइदा चाहिँ उठाउन सक्नुहुन्छ है त यसबाट पनि। र यहाँनिर प्रोमोटरको लगइन पनि राखिएको रहेछ। जे होस् अब भर्खर भर्खर आएको छ भनिसकेपछि धेरै कुराहरू चाहिँ यसमा सुधार गर्नुपर्ने नै देखिन्छ है त। र अब यसमा चाहिँ हामीले आज फेब्रुअरी 4 अनुसार 2715.91 मा नेप्से अहिले रहेको छ। र आजको डेली गेन भनेको चाहिँ मार्केट घट्न पुगेको छ, मार्केटमा चाहिँ गिरावट भएको छ 0.51%को। र त्यसै गरी टर्नओभर हामीले हेर्छौँ भने टर्नओभर चाहिँ लगभग लगभग आज 9 अर्ब चाहिँ पुग्न लागेको छ, 8 अर्ब 91 करोडको टर्नओभर देखिएको छ। र प्रिभियस क्लोज चाहिँ नेप्सेको 2730 मा रहेको थियो। आज 72 स्टक पोजिटिभ अनि 10 स्टक न्युट्रल र नेगेटिभ स्टक चाहिँ 162 रहेका छन्। र त्यसै गरी आज हामीले अब कारोबारमा आएका कम्पनीहरूमध्येबाट जोशी अनि एमबिजेसी, न्यादी, युएलबिएसएल, केपिसिएल, एसएलबिएसएल, हुर्जा, केकेएचसी, बिएनएचसी र एसपिसीको मूल्य चाहिँ सर्वाधिक प्रतिशतले वृद्धि भएको देख्न सक्छौँ। र यतातिर डेभलपमेन्ट ब्याङ्कहरूमा भने ठुलो किसिमको गिरावट भइरहेको छ। खास गरी लो क्याप कम्पनीहरूमा चारवटा डेभलपमेन्ट ब्याङ्कले नेगेटिभ सर्किट हानेका छन् आज हैन। सो मैले अलर्ट तपाईँहरूलाई चाहिँ गराउँदै आइरहेको थिएँ कि हामीले यस्तो यस्तो टाइममा चाहिँ अब अलिकति अलर्ट रहनुपर्छ भनेर। कम्पनीहरूको प्राइस आगामी दिनहरूमा पनि बढ्ला, त्यसमा कुनै समस्या छैन। तर जब कम्पनीहरूको प्राइस रेगुलर बढेर माथि जान्छ त्यस्तोमा ट्रेड गर्नु भनेको एकदमै रिस्की हो कि तपाईँले त्यसमा कमाउन पनि कमाउनुहुन्छ, तर गुमाउनु भयो भने उठ्नै नसक्ने गरी गुमाउन पनि सक्नुहुन्छ। जस्तो कि एनएफएसको केसमा हामीले हेर्छौँ भने एनएफएस लगभग लगभग 2000 माथि हुने बेलादेखि नै मैले तपाईँहरूलाई चाहिँ बाइक चाहिँ स्टप गर्नुहोस् भनेर भनेकै हो। र अहिले कम्पनीको प्राइस चाहिँ 703 मा रहेको छ। यदि तपाईँले 2000 मै किन्नु भएको छ भने पनि 703बाट हामीले हिसाब गर्ने हो भनेदेखि चाहिँ लगभग लगभग 200% जति चाहिँ हुन आउँछ। यो 200% भनेको तपाईँले ट्रेड गरेर कतिपय साथीहरूले एउटा बुलमा पनि कमाउन नसक्ने पर्सेन्ट हो क्या यो 200% भनेको। धेरै साथीहरूले ट्रेड गरेर पनि 200% चाहिँ बुल मार्केटमा कमाउन सक्नुहुन्न हैन। अब कतिपय साथीहरूले त कमाउनु भयो, 500-600% सम्म पनि कमाउनुहुन्छ, 1000% पनि कमाउनुहुन्छ, त्यो कुरा गरेको होइन। तर जो नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ 200% कमाउनु पनि एकदमै गाह्रो हुने गर्दछ। त्यस कारणले गर्दा हामीले यसरी बढेको स्टकहरूमा ट्रेड लिनु चाहिँ अलिकति रिस्की हुन्छ। स्टप लस टाइट राख्नुपर्छ, घाटामा बिक्री गर्न सक्नुपर्छ हैन। त्यस कारणले गर्दा मैले तपाईँहरूलाई चाहिँ बारम्बार अलर्ट गराउँदै आउनुको कारण त्यो हो। र आज चारवटा डेभलपमेन्ट ब्याङ्कको चाहिँ हामीले -10% देख्न सक्छौँ।
DLBS, MKHC, BEDC, RHGCL, ANLB र SMHL पनि सर्वाधिक घट्ने कम्पनीहरूको चाहिँ सूचीमा रहेका छन्। र यसबाहेक हामीले टर्नओभरतर्फ हेर्छौँ भने NRN अनि त्यसै गरी NRIC को, ऊर्जाको, HRL अनि त्यसै गरी PHCL, RFPL, Joshi, इत्यादि र SPC अनि सिन्धुको सर्वाधिक रकमको सेयर कारोबार चाहिँ भएको छ। र अब आज सेक्टर वाइज हामीले हेर्छौँ भनेदेखि चाहिँ सेक्टर वाइज सर्वाधिक बढ्ने सेक्टरमा चाहिँ हामीले अदर सेक्टरलाई देख्न सक्छौँ। त्यसपछि हाइड्रो पावर चाहिँ सामान्य गिरावट भयो आज र त्यसै गरी लाइफ ब्याङ्किङहरूमा पनि सामान्य किसिमको गिरावट चाहिँ आज देखियो। डेभलपमेन्ट ब्याङ्कमा ठुलो गिरावट भयो र त्यसै गरी होटल एन्ड टुरिज्म सेक्टर अनि फाइनेन्समा पनि हामीले आज ठुलो किसिमको गिरावट देखिरहेका छौँ भने ट्रेडिङ लगायतका सेक्टरहरूमा पनि केही गिरावट चाहिँ आज देखिएको छ। र अब त्यसबाहेक हामी चार्टतर्फ हेर्न जाउँ है त। चार्टतर्फ गएर हामीले हेर्छौँ भनेदेखि चाहिँ म यो एनएफएसबाट चाहिँ नेप्सेको चार्टमा लगेँ। नेप्सेको चार्टमा गइसकेपछि हामीले यहाँनिर चाहिँ यो धर्काकै चार्ट हो र यहाँनिर हामीले ट्रेन्ड लाइन पनि यसरी क्लिक गर्ने हो भने आफै नै ड्र गर्छ। तपाईँले अरू कुनै स्टकमा चेन्ज गर्नुभयो भने पनि त्यसमा पनि चेन्ज हुन्छ है त। जस्तो कि मैले सिएलआई हाने भने सिएलआईको चाहिँ अहिले ट्रेन्ड लाइन चाहिँ यसरी ड्र भयो। अब यो रेजिस्टेन्सको एरिया भनेको चाहिँ ट्रेन्ड लाइन अनुसार यो ट्रेन्ड लाइन चाहिँ रेजिस्टेन्सको रूपमा चाहिँ काम गर्ने गर्दछ भनेर चाहिँ हामीले नर्मल्ली बुझ्न सकिन्छ। र त्यसै गरी सपोर्ट भनेको चाहिँ अब यो सिएलआईको सपोर्ट भनेको प्रिभियस रेजिस्टेन्स, यो पोइन्टलाई जब यो क्यान्डलमा भोल्युमका साथमा ब्रेकआउट गर्यो त्यही पोइन्ट भनेको चाहिँ एकदमै स्ट्रङ सपोर्ट हो जुन 724 हाराहारीतिर चाहिँ पर्न आउँछ है त। सो यसरी तपाईँहरूले चाहिँ यसको फाइदा पनि उठाउन सक्नुहुन्छ। र त्यसै गरी नेप्सेतर्फ नै फर्कौँ हामी। नेप्सेमा जाने हो भनेदेखि चाहिँ अब ट्रेन्ड लाइन अनुसार हामीले सपोर्टको रूपमा चाहिँ यो लाइनलाई हेर्न सकिन्छ, ट्रेन्ड लाइन अनुसार हेर्ने हो भनेदेखि चाहिँ। र त्यसै गरी अब रेजिस्टेन्सको रूपमा चाहिँ यो ट्रेन्ड लाइन रहेको छ भने अब सपोर्ट र रेजिस्टेन्स नर्मल्ली हामीले यसमा क्लिक गर्ने हो भनेदेखि चाहिँ हामीले यसमा बुझ्नुपर्ने कुरा के छ भने सपोर्ट र रेजिस्टेन्स भनेर आउँदैन। माथिपट्टि रेजिस्टेन्सको पार्टलाई चाहिँ यसले अवरोध धर्का भनेर चाहिँ देखाउने गर्दछ। सो बजारको अवरोध चाहिँ अब कतिमा हो त? बजारको अवरोध भनेको 2780मा रहेको छ, अर्को भनेको हाम्रो 2788मा रहेको छ अनि 2795मा रहेको छ। भनिसकेपछि जबसम्म बजारले 2800को एरियालाई क्रस गरेर माथि जाँदैन त्यति बेलासम्म हामीले चाहिँ के बुझ्नुपर्छ त, बजार चाहिँ त्यस्तो स्ट्रङ जोनमा छैन। बजार त बढेको छ, सेटअप राम्रो गराएको छ, तर यो पोइन्टलाई ब्रेकआउट नगरेतासम्म हामी चाहिँ त्यति बढी कन्फर्मेसन अथवा त्यस्तो राम्रो कन्फर्मेसन चाहिँ हामीले पाउँदैनौँ कि मार्केट चाहिँ बुलिस ट्रेन्डमा छ अथवा मार्केटको अर्को एउटा राम्रो र्याली आउँछ, यस्तै किसिमको र्याली आउँछ भन्नको लागि राम्रो भोल्युमको साथमा यो पोइन्टलाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। र अहिले जसरी यो अवरोधको एरियाहरू हामीले धेरै देखेका छौँ हैन, पछि यो 2800 माथि गइसकेपछि यो एरियाहरूले नै हामीलाई चाहिँ सपोर्टको रूपमा चाहिँ काम गर्ने गर्दछ र सपोर्टलाई चाहिँ यसले टेवा धर्का भनेर देखाउने गरेको छ। यसमा चाहिँ टेवा धर्का भनेर सपोर्टको रूपमा चाहिँ अलिकति तल नै देखाएको छ, 2545मा देखाएको छ, तर हामीले त्योभन्दा माथिको पोइन्टहरूलाई पनि सपोर्टको रूपमा चाहिँ हेर्न सकिन्छ। जस्तो कि अब यो एउटा बुलिस माराबुजु क्यान्डल थियो, त्यही क्यान्डलको बटमलाई पनि हामीले राम्रो सपोर्ट मान्न सकिन्छ हैन। र त्योभन्दा पनि माथि हाम्रो अर्को सपोर्ट रहेको छ, त्यो भनेको चाहिँ लगभग 2670देखि 2600 कति हुन आउँछ त, लगभग 2680, 2670देखि 80को पोइन्टमा यदि मार्केट झर्छ भने पनि त्यति बेलासम्म मार्केटको ट्रेन्ड चाहिँ हामीले पोजिटिभ नै छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है त। यदि त्यो पोइन्टबाट जब बजार चाहिँ तलतिर लाग्न थाल्छ त्यसपछि मार्केटले आफ्नो मोमेन्टम बिस्तारै बिस्तारै गुमाउँदैछ, मार्केट स्ट्रङ भएन भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। सो अहिलेको लागि मार्केटको करेक्सन एकदमै फिट छ, एकदमै राम्रो छ, आत्तिनुपर्ने केही पनि देखिएको छैन। कति बेलासम्म? जति बेलासम्म मार्केट 2670-80को एरियाभन्दा चाहिँ माथि नै रहन्छ त्यति बेलासम्म चाहिँ हामीले बजारको ट्रेन्ड चाहिँ पोजिटिभ नै छ भनेर चाहिँ बुझ्न सकिन्छ है त। र अब अझै स्ट्रङ हुनको लागि, अझै माथितिरको यात्रामा जानको लागि, बजारमा अझै पनि तेजी आउनको लागि हामीले 2800 भन्दा माथि नेप्सेले चाहिँ क्लोज गरेको देख्नुपर्ने हुन्छ। र अब तत्कालको लागि बजारले क्रस गर्नुपर्ने पोइन्ट भनेको चाहिँ यो हिजोको क्यान्डलको टप हो है त। अब हिजोको क्यान्डलमा हामीले हायर प्राइस रिजेक्सन टाइपको सिग्नल देखेका थियौँ। माथितिर प्राइस पुग्दै गर्दा सेलरहरू चाहिँ अलिकति बढी हाबी भएका थिए, सेलरहरू बढी देखिएका थिए। कारण के हो?
कारण किनकि प्रिभियसमा हामीले हेर्छौँ भनेदेखि चाहिँ यो पोइन्टमा एकदमै के थियो त, रेजिस्टेन्स चाहिँ थियो। यो पोइन्टमा पुग्दै गर्दा पहिला पनि सेलरहरू बढी नै रहेका थिए र अहिले पनि यो रेन्जलाई चाहिँ बजारले सहजै तोडेर जान सकेन भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। तर यो होइन कि बजार अब बढेर माथि जाँदैन भन्ने होइन र बजार चाहिँ फेरि ब्याक भएर एउटा राम्रो सेटअप गराएर मार्केट चाहिँ माथितिर फर्कन सक्ने सम्भावना चाहिँ प्रबल रहेको छ। सो आशा गरौँ आगामी कारोबार दिनमै बजार बुलिस होस्। त्यसको लागि हामीले इन्ट्राडेको चार्टहरू हेर्नुपर्ने हुन्छ। तथापि आगामी कारोबार दिनहरूमा एक दुई कारोबार दिन नबढे तापनि बजार यो 2670 देखि 80 को पोइन्टभन्दा माथि हुनु भनेको चाहिँ समग्रमा बजार चाहिँ पोजिटिभ नै हुनु हो है त। र अब त्यसमा एक दुईवटा अन्य केही सेक्टरहरू पनि एकदमै राम्रो देखिएका छन्, ती सेक्टरले पनि मार्केटलाई चाहिँ लिड गरेर माथि लैजान सक्छन्। र अब यहाँनिर हामीले आवरली चार्टमा मोमेन्टम इन्डिकेटर एमएसिडी हेर्छौँ भने एमएसिडीमा चाहिँ मोमेन्टम बिस्तारै विक भएको छ। सेल सिग्नल आउनु भनेको मोमेन्टम डाउन हुनु हो, तर एमएसिडीमा सेल सिग्नल आउँदैमा मार्केट बढ्दैन भन्ने चाहिँ कदापि होइन है त। त्यसको लागि हामीले अन्य इन्डिकेटरहरूको पनि प्रयोग गरेर हेर्न सकिन्छ, जसमा बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने आवरलीको टाइम फ्रेममा बोलिन्जर ब्यान्डको मिड ब्यान्डको नजिकै आएको छ। सो यदि मिड ब्यान्डबाट तल लाग्यो भने केही सतर्क त हुनुपर्छ, तर मार्केट चाहिँ जबसम्म मिड ब्यान्डभन्दा माथि नै बस्छ त्यति बेलासम्म हामी के हुनुपर्छ त, पोजिटिभ हुनुपर्छ, बजार चाहिँ बढ्छ भन्ने कुरालाई लिएर है त। र अब त्यसै गरी आवरलीको टाइम फ्रेममा हामीले सुपर ट्रेन्ड अनुसार हेर्छौँ भनेदेखि चाहिँ सुपर ट्रेन्डको बेस लाइन चाहिँ अहिले लगभग 2692 को रेन्जमा रहेको छ। सो 2692 भन्दा माथि भएको अवस्थामा चाहिँ हामीले सुपर ट्रेन्डमा पनि सिग्नल चाहिँ पोजिटिभ पाउन सक्छौँ। सो सुपर ट्रेन्ड पनि बुलिस नै रहेको छ। र त्यसै गरी आरएसआईबाट हामीले हेर्छौँ भनेदेखि चाहिँ आवरलीको टाइम फ्रेममा आरएसआई चाहिँ 60 भन्दा तल झरेको छ। सो 50 माथि चाहिँ नर्मल बुलिस नै मान्न सकिन्छ। सो इन्डिकेटर वाइज चाहिँ अझै पनि आवरलीको टाइम फ्रेममा पनि धेरै बिग्रेको केही पनि छैन। एउटा एमएसिडीमा चाहिँ बियरिस क्रसओभर देखिएको छ, तर त्यो बियरिस क्रसओभर चाहिँ पुल ब्याकमा चेन्ज हुन टाइम चाहिँ लाग्दैन है त। त्यस कारणले गर्दा एउटा एमएसिडीमा सेल सिग्नल आयो भन्दैमा समग्रमा मार्केट चाहिँ घटेर तल नै जान्छ भन्ने चाहिँ होइन। अब इन्ट्राडेमा एक दुईवटा क्यान्डलहरू नेगेटिभ बने तापनि हामीले अझै लगभग लगभग 30-40 पोइन्टको करेक्सन मार्केटमा आउँछ भने पनि त्यस्तो साह्रै नकारात्मक, त्यति धेरै नेगेटिभ होइन बजार चाहिँ हुने छैन। सो यदि बजार चाहिँ आगामी दिनहरूमा घटेर यो एरियातिर आएको बेलामा है त, यो एरियातिर आएको बेलामा जो साथीहरूले किन्न छुट्नु भएको छ, जसले सेयर किन्नु भएको छैन, मैले किन्ने मौका पाइनँ भन्नुभएको छ, उहाँहरूले चाहिँ यो एरियातिर आउँदै गर्दा बाईको लागि चाहिँ हेर्न सक्नुहुन्छ है त। यदि यो एरियातिर आयो भने तपाईँहरूको लागि चाहिँ जो साथीहरू किन्न छुट्नु भएको छ, किन्नु भएको छैन, उहाँहरूको लागि चाहिँ बेस्ट हुनसक्छ। लगभग लगभग 2680 को पोइन्टमा यदि मार्केट चाहिँ झरिदिन्छ भने है त, नझरेको अवस्थामा कन्डिसन हेरेर सेक्टर हेरेर तपाईँहरूले चाहिँ अन्य स्टकमा ट्रेड लिन सक्नुहुन्छ। र अब डेलीको टाइम फ्रेममा एमएसिडी लाइन र सिग्नल लाइन जिरो लाइनभन्दा माथि भर्खरै गएका छन्। सो बुलिस फेजमा नै रहेको छ। अनि आरएसआईमा पनि हामीले 62 देख्न सकिन्छ। आरएसआई पनि अहिले चाहिँ के रहेको छ त, बुलिस नै फेजमा चलिरहेको छ। र हामीले डेलीको टाइम फ्रेममा बोलिन्जर ब्यान्ड चाहिँ हेरेका छैनौँ। डेलीको टाइम फ्रेममा बोलिन्जर ब्यान्ड हेर्ने हो भने हिजोको क्यान्डल अनुसार आज करेक्सन आउनु स्वाभाविक नै हो, किनकि टोटल्ली हामीले चाहिँ ब्यान्डभन्दा माथि नै क्यान्डल बसेको देखिरहेका थियौँ। यस्तोमा जहिले पनि हामीले चाहिँ करेक्सन आउँछ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। सो आजको करेक्सन चाहिँ नर्मल नै हो। आशा गरौँ आगामी कारोबार दिनहरूमा चाहिँ बजारको यात्रा फेरि फेरि बुलिस चाहिँ हुनेछ। सो त्यति साह्रै नेगेटिभ छैन। बोलिन्जर ब्यान्डमा पनि मार्केटको ट्रेन्ड चाहिँ स्ट्रङ रहेको छ र बिस्तारै ब्यान्डहरू चाहिँ फुक्दै गएका छन् है त। भोलाटिलिटी चाहिँ बिस्तारै मार्केटमा बढ्दै गएको चाहिँ हामीले यहाँबाट बुझ्न सकिन्छ। र सुपर ट्रेन्ड अनुसार हेर्ने हो भने डेलीको टाइम फ्रेममा सुपर ट्रेन्डमा पनि बाई सिग्नल चाहिँ आएको अवस्था छ। र अब आरएसआई पनि हामीले डेलीको टाइम फ्रेममा 62 देखेका थियौँ। सो समग्रमा मार्केट हेर्ने हो भनेदेखि चाहिँ अहिले लगभग लगभग बुलिस फेजमा नै रहेको छ। आज एक कारोबार दिनको करेक्सनलाई लिएर चाहिँ हामी बढी प्यानिक हुनुपर्ने र आत्तिनुपर्ने केही पनि छैन है त। र अब यही बिचमा हामीले हाइड्रो पावर सेक्टरको बारेमा हेर्छौँ भने हाइड्रो पावर सेक्टरको पछिल्लो कारोबार दिनमा हामीले हेर्छौँ भने करेक्सन भएको थियो हिजो। हिजो हाइड्रो पावर सेक्टरमा लगभग लगभग हामीले हेर्छौँ भनेदेखि चाहिँ 18 अङ्कको गिरावट रहेको थियो र आज सामान्य वृद्धि भएको रहेछ, 16ले मात्रै बढेको रहेछ।
अघि हामीले यतातिर हेर्दै गर्दा चाहिँ हाइड्रो पावरको सेक्टर घटेको भनेर देखाइएको थियो हैन। सो यो डाटामा चाहिँ थोरै केही रङ चाहिँ रहेछ र यहाँनिर चाहिँ हामीले चार्टमा हेर्ने हो भने बढेको छ आज, तर बढ्दै गर्दा भोल्युम चाहिँ एकदमै ड्राई भएको छ। सो अब आगामी कारोबार दिनहरूमा हाइड्रो पावर सेक्टरमा हामीले हेर्छौँ भनेदेखि चाहिँ यो पोइन्टलाई चाहिँ ब्रेकआउट गरेर माथि जानु पर्यो कि हैन। जुन पोइन्ट चाहिँ हिजोको हाई रहेको थियो इन्टरडेमा, त्यो पोइन्टलाई चाहिँ ब्रेकआउट गरेर माथि गएको अवस्थामा मात्रै, क्लोज दिएको अवस्थामा मात्रै, र त्यसै गरी ब्रेकआउट दिने बेलामा चाहिँ यो भोल्युम पनि ब्रेकआउट हुनु पर्यो। कतिको रहेको थियो त 5 अर्ब 84 करोडको रहेको थियो र यहाँनिर 10 अर्बको रहेको थियो। सो 10 अर्ब जतिको भोल्युम आएर चाहिँ त्यो एरिया ब्रेकआउट हुन्छ भने त्यो भनेको चाहिँ जेन्युन हो भनेर हामीले बुझ्न सकिन्छ। सो त्यसपछि मात्रै हाइड्रो पावर सेक्टर चाहिँ अझै राम्रो हुनेछ। बिस्तारै बिस्तारै हाई क्यापहरू पनि पछिल्लो समय चाहिँ चल्न सुरु गरेको चाहिँ हामीले देखिरहेका छौँ है त। सो अब किन्न छुट्नुभएका साथीहरूले नेप्सेमा त्यही नै हो, आगामी दिनमा करेक्सन आएको बेलामा 2670-80को पोइन्टतिर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँहरूको लागि त्यो एरिया चाहिँ राम्रो हुन सक्छ। अब मैले भनेकै कुरालाई आधार मानेर तपाईँले ट्रेड लिने भन्दा पनि ट्रेड भनेको जहिले पनि एकदमै रिस्की हो, रिस्क एकदमै धेरै हुन्छ। तपाईँ आफूले पनि अध्ययन गरेर लिनुपर्ने हुन्छ, कुरा सबैको सुनेर त्यसको आधारमा केही कुरा तपाईँहरूले सिकेर बुझेर चाहिँ आफैले नै ट्रेड लिनुपर्ने हुन्छ। र अब बढेको बेलामा चाहिँ हामीले रेजिस्टेन्सको पार्टहरू चाहिँ हेरि नै हाल्यौँ। यो पोइन्टहरूलाई चाहिँ मार्केटले तोडेर माथि गयो भने त्यसपछि हामीले अनि लगभग लगभग 3000 आसपासको पोइन्टलाई चाहिँ हिट गर्न सक्छौँ। र अब आशा गरौँ आगामी कारोबार दिनहरूमा बजारको यात्रा चाहिँ सुखद रहला। र अब धेरै साथीहरूको बानी कस्तो हुन्छ भने मैले बिक्री गर्नुपर्ने रहेछ भन्ने हुन्छ। सो तपाईँ चाहिँ भगवान होइन के, म भगवान होइन भनेर तपाईँले बुझ्नु पर्यो। किनकि तपाईँले जस्तो कि मैले यहाँनिर सर्वोत्तमको चार्ट ओपन गरेको छु, तपाईँले यहाँ किनेर यहाँ बिक्री गर्न सक्नुहुन्न के। यदि बिक्री नै गर्नुभयो भने पनि तपाईँलाई के भयो त, लस भयो नि, किनकि तपाईँले यहाँ बिक्री गरेर यहीँ बटममै तपाईँले किन्न पाउनुहुन्न के हैन। त्यस कारणले गर्दा एउटा स्टकको मेजर स्विङ, पुरै स्विङ खानु छ भने तपाईँले चार्ट हेर्ने, रेड गर्ने, कम्पनीको प्राइस कसरी बढिरहेको छ त त्यो कुरा चाहिँ तपाईँहरूले हेरेर बुझ्ने कोसिस गर्ने। जस्तो कि सर्वोत्तमको केसमा के थियो भने यो नर्मल एउटा ट्रेन्ड लाइन ब्रेकआउट गर्यो यो क्यान्डलले, अनि ब्रेकआउट गरिसकेपछि रिटेस्ट गर्न झऱ्यो। यदि तपाईँले ब्रेकआउटमा इन्ट्री गर्नुभएको थिएन भनेदेखि चाहिँ तपाईँलाई रिटेस्टमा किन्ने मौका दियो हैन। अनि यो एरिया चाहिँ रेजिस्टेन्सको पार्ट बनेको थियो, त्यसलाई राम्रो भोल्युमका साथमा यो क्यान्डलमा ब्रेकआउट दियो। यो ब्रेकआउटमा पनि तपाईँले इन्ट्री गर्न सक्नुहुन्थ्यो। त्यसपछि रिटेस्ट गर्न झऱ्यो, यही रेजिस्टेन्सको पार्टलाई सपोर्ट बनाएर माथि गयो हैन। यो क्यान्डलमा चाहिँ अब यो क्यान्डलमा मैले यतातिर 850-55तिर बिक्री गर्नुपर्ने रहेछ, कम्पनीको प्राइस घटेर 819 आयो भन्ने धेरै साथीहरू हुनुहुन्छ कि हैन। अब 2-4 दिन यतैतिर साइडवेज बसेर फेरि बढेर अर्को गयो भने तपाईँले किन्ने आँट नै आउँदैन। अहिले 800 भएको कम्पनी पछि गएर 1000 पुग्यो, त्यति बेला तपाईँलाई पछुतो लाग्छ। अहिले हाइड्रो पावरको केसमा, डेभलपमेन्ट ब्याङ्कको केसमा पनि धेरै छ। तपाईँले धेरै कम्पनीहरूमा ट्रेड गर्नुभयो होला, तर तपाईँले 50-60% प्रफिट खाएको कम्पनीहरू कमै होला कि, किनकि तपाईँहरू आत्तिनुहुन्छ। रेगुलर सर्किट लागेर 50-60% चाहिँ तपाईँले दिनदिनै सर्किट लागेर 50-60% दिने स्टकहरू कमै हुन्छन् मार्केटमा। तपाईँले वेट गर्नुपर्छ, हेर्नुपर्छ स्टक कसरी बढिरहेको छ, चार्ट कस्तो भइरहेको छ, इन्डिकेटरहरूले के कस्तो बताइरहेको, त्यो सबै कुरा चाहिँ तपाईँहरूले हेरिसकेपछि मात्रै के गर्ने हो त, खरिद र बिक्रीको चाहिँ डिसिजन लिने हो। सो खरिद गरिसकेपछि तपाईँहरूले जति बेलासम्म चार्ट राम्रो हुन्छ त्यति बेलासम्म होल्ड गर्नुहोस् न। तपाईँले दिनदिनै ट्रेड गरेर ब्रोकरलाई पैसा धेरै तिर्नुपर्छ भन्ने छैन कि ब्रोकरले लिमिट राख्दैको राख्दै गर्छ भनेर तपाईँले चाहिँ बढी ट्रेड नै गरिरहनुपर्छ भन्ने चाहिँ होइन। त्यस कारणले गर्दा चार्ट राम्रो छ यदि स्टकको भने त्यो स्टकलाई चाहिँ तपाईँले होल्ड गरेर पनि कमाउन सक्नुहुन्छ। र अब प्रफिट बुक गर्ने बेलामा चाहिँ कस्तो हुन्छ भने नर्मल यही सर्वोत्तमकै केसमा पनि अब यो रेजिस्टेन्सको रूपमा रहेको थियो, यो भोल्युमका साथमा ब्रेकआउट गर्यो हैन। तर ब्रेकआउट गरे तापनि यो पोइन्टले थोरै अल्झाउने कोसिस त गर्यो तर सकेन भनिसकेपछि तपाईँले यहीँ बिक्री गर्नुपर्छ भन्ने छैन कि तपाईँले यतैतिर बिक्री गरे पनि हुन्छ। यदि तपाईँले यतातिर हेरेर कम्पनीको सेयरलाई उठाउनु भएको छ भने उठाउन सकिन्थ्यो, नसकिने होइन। तपाईँले 17-18% मात्रै ट्रेड गरे पनि तपाईँलाई हुन्छ कि पुग्छ हैन। त्यति बेला त अब यो सिमेन्ट कम्पनीहरूमा खासै राम्रो ट्रेन्ड छैन, तर 17-18%लाई तपाईँले 30-40%को ट्रेड चाहिँ गराउन सक्नुहुन्छ कि इजिली।
त्यस कारणले गर्दा चाहिँ अब अलिकति बुझेर हैन, स्टकहरू चाहिँ हेरेर, रिड गरेर, चार्ट रिड गरेर कस्तो छ स्टकको अवस्था, कस्तो छ मोमेन्टम, कस्तो चलिरहेको छ भन्ने कुरा चाहिँ बुझेर मात्रै हामीले खरिद बिक्री चाहिँ गर्नुपर्ने हुन्छ। सो धेरैजना साथीहरू आत्तिनुहुन्छ र आत्तिएकै कारणले गर्दा चाहिँ तपाईँको प्रफिट चाहिँ के हुन्छ त, जान्छ। अनि अर्को कुरा भनेको चाहिँ अब जब तपाईँ चाहिँ यस्तो स्टकमा हुनुहुन्छ भने तपाईँले यसरी बढिरहेकै बेलामा चाहिँ बिक्री गर्ने हो कि हैन। तपाईँले यतातिर किन्नु भएको थियो भने पनि हैन, तपाईँले यसरी बढिरहेकै बेलामा ल मानौँ तपाईँले यतै एक्जिट गर्नुभयो अथवा यतै एक्जिट गर्नुभयो, त्यसपछि पनि बढ्यो भने पछुताउने होइन, किनकि यसरी घटेर यहीँ आउँदो रहेछ नि त। त्यस कारणले गर्दा चाहिँ यसरी बढेको स्टकमा बढिरहेकै बेलामा एक्जिट गर्ने हो हैन। अब घटेको बेलामा एक्जिट गर्न धेरैलाई चाहिँ आँट आउँदैन, -10% हानेको दिन एक्जिट गर्न। सो यसरी बढेको स्टकमा ल प्रफिट पुग्यो भन्ने भएपछि एक्जिट गर्ने हैन। त्यसरी चाहिँ तपाईँहरू चाहिँ ट्रेड गर्न सक्नुहुन्छ। अब सबै कम्पनीको चाहिँ तपाईँहरूले बटममा किनेर टपमा गएर बिक्री गर्न सक्नुहुन्न, सकिँदैन, कसैले पनि सकिँदैन भन्ने कुरा चाहिँ तपाईँहरूले बुझेर चाहिँ ट्रेड गर्नुपर्ने हुन्छ है त। त्यस कारणले गर्दा अब मार्केटको ट्रेन्ड चाहिँ ठिकै नै छ, त्यस्तो नराम्रो छैन। आगामी कारोबार दिनहरूमा पनि बजारको यात्रा चाहिँ अझै राम्रो हुन्छ भन्ने अपेक्षा छ। सो आजको कारोबार दिनले खासै प्रभाव पार्दैन। एक दुईवटा इन्डिकेटरमा सर्ट टाइम फ्रेममा चाहिँ केही नेगेटिभ देखिए तापनि त्यो भनेको चाहिँ 2-4 घन्टाको क्यान्डल चाहिँ नेगेटिभ हुन्छ अथवा 1-2 दिनको क्यान्डल नेगेटिभ हुन्छ भने त्यसले खासै प्रभाव पार्नेवाला छैन। समग्रमा मार्केटको ट्रेन्ड चाहिँ पोजिटिभ नै देखिएको छ। अब यो सातामा दुई कारोबार दिन बाँकी छ हैन। दुई कारोबार दिन यदि बजारमा नेगेटिभ नै किसिमको सेन्टिमेन्ट भए तापनि मार्केट 2670-80को रेन्जतिर आएर अडिन्छ र त्यहीँबाट चाहिँ पुलब्याकको सङ्केत पाउँछौँ भने त्यस्तो अवस्थामा हामी मजाले एग्रेसिभ नै भएर ट्रेडको लागि जान सकिन्छ। र आजको लागि चाहिँ भिडियो यति नै गरौँ है त।